सिंहदरबारको ढोका खोल्नुपर्छ साथीहरू। त्यो सिंहदरबारको ढोका खोल्नको निम्ति विदेशी शक्ति दलाल माफियाहरूले हामीलाई रोक्न खोजे तापनि यस आमसभाका कार्यक्रम सञ्चालकज्यू, आज हामी ऐतिहासिक ठाउँमा छौँ। यो ऐतिहासिक ठाउँका कार्यक्रमका सभा अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण अगुवा श्रमदाता मेरो सहयोगी साथीहरू, आज हामी ऐतिहासिक हाम्रो खोटाङ जिल्लामा छौँ। आज मेरो जन्मभूमि खोटाङ जिल्लामा चाहिँ तपाईँहरूसँग आफ्ना दुई चार शब्द राख्नु पाउँदा साँच्ची नै आज मलाई एउटा गर्व लागेको छ। हामीलाई प्रमुख वक्ता, आजको चाहिँ प्रमुख वक्ता अथवा प्रमुख अतिथि हाम्रा आदरणीय नेता श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्षज्यूले थुप्रै भनाइहरू राखेर तपाईँहरू माझबाट बिदा भइसक्नु भएको छ। म यहाँलाई भन्न चाहन्छु, जति पनि हाम्रा अध्यक्षज्यू श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले तपाईँहरू माझमा कुरा राख्नुभयो, ती सबै कुराहरू पुरा गर्नको निम्ति तपाईँहरूको साथ अनिवार्य आवश्यक छ। आज हामीले जसरी यहाँ मात्र होइन, श्रम संस्कृति पार्टी विस्तारको कार्यक्रम सिङ्गो देशभरि गर्नुपर्ने भएका हुँदाखेरि खोटाङको यस मातृभूमि अथवा हाम्रो जन्मभूमिमा हामी अलिक कम कम नै उपस्थिति भइरहेको अवस्था छ। तर पनि यहाँका चाहिँ हाम्रो साथीहरूले जसरी तपाईँहरूले भूमिका निर्वाह गरिरहनु भएको छ, तपाईँहरू तमाम हाम्रो सहकर्मी अथवा चाहिँ श्रमदाता साथीहरूलाई विशेष विशेष श्रम संस्कृति पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ, जुन अघि हामीले जति पनि घोषणा गर्यौं, जति पनि हामीले कार्यक्रम नीतिहरू बतायौं, ती सबै प्राप्तिको निम्ति सिंहदरबारको ढोका खोल्नुपर्छ साथीहरू। त्यो सिंहदरबारको ढोका खोल्नको निम्ति आज हामीले जसरी देशव्यापी अभियान चलाइरहेका छौँ, हामीलाई यहाँ खोटाङले मात्रै पुग्दैन, सिङ्गो देशभरिको हाम्रो अभियान आज हामीले चलाइरहेका हुँदाखेरि तपाईँहरूले आज जति पनि हामी यहाँ उपस्थित भएका छौँ, तमाम हाम्रो खोटाङ जिल्लाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, अब तपाईँले आफ्नो छिमेकीहरूमा, आफ्नो चाहिँ गाउँ टोलमा श्रम अभियान अथवा यो श्रम दानको महाअभियानलाई तपाईँहरूले पनि आफ्नो गाउँ टोलमा पुर्याइदिनको लागि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र हामीलाई थाहा छ कि सिंहदरबारमा जसरी भ्रष्ट र माफियाहरूलाई यो देश किस्ता किस्तामा बेच्नेहरूका विरुद्धमा अनि यो देशका युवाहरू बेच्ने विरुद्धमा र यो देशको मानव तस्कर गर्नेहरूको विरुद्धमा दण्ड चलाउनको निम्ति अथवा सिंहदरबारमा गएर ती दलाल र माफियाहरूले चाहिँ जेल कोस्नको निम्ति हामीले हिजो अस्ति जेनजी आन्दोलन पछाडि पनि निकै प्रयत्न गरेका थियौँ। तर केही विदेशी शक्तिहरू, केही स्वदेशी दलाल माफिया शक्तिहरूले हाम्रा अभियानलाई रोक्न खोजे, छेक्न खोजे, तर पनि जसरी जति रोक्न खोजेका छन्, छेक्न खोजेका छन्, तपाईँहरूलाई थाहा छ। आज हामीले नेपालको थुप्रै ठाउँहरूमा यसै गरी अभियानलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। जसरी हामीले दुश्मनहरूले, विदेशी शक्ति दलाल माफियाहरूले हामीलाई रोक्न खोजे तापनि श्रम संस्कृति पार्टी दिनरात तीव्र गतिमा अगाडि बढिरहेको यहाँहरू सबैले देख्नु भएको छ। त्यसै कारणले म भन्न चाहन्छु, खोटाङको सारा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई थाहा छ, तपाईँहरूले हामीलाई नमानिकन पनि, हामी यहाँ नआइकन पनि तपाईँहरू जुनमुराएर सङ्गठित भएर चाहिँ बस्नु भएको छ भने आजको यो मास, यो उपस्थिति, यो भिडले चाहिँ हामीलाई आज साँच्चै नै एउटा चाहिँ नयाँ सन्देश दिएको छ। म भन्न चाहन्छु, खोटाङको जति पनि हाम्रा आजसम्मको चाहिँ अग्रज नेताहरू भनेकाहरूले हाम्रो विकासको गति कहाँ पुर्याएको छ, यहाँको बाटोघाटो, यहाँको शिक्षा अवस्था, यहाँको स्वास्थ्य अवस्था कुन अवस्थामा छ? त्यो कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब खोटाङ जाग्नुपर्छ, अब खोटाङ उठ्नुपर्छ।
खोटाङ अब सांस्कृतिक पार्टी अथवा सांस्कृतिकमय बनाउनु पर्छ, माटोमय बनाउनु पर्छ। त्यसको लागि सबैले प्रयत्न गर्नुपर्छ भन्न चाहन्छु। भन्दै आज म धेरै बोल्न चाहन्न। तपाईहरुले सबै कुरा किन सुनिसक्नु भएको छ। यति हो कि हामी सनम संस्कृति पार्टी टिमले खोटाङमा जित्नेछ र खोटाङबाट चाहिँ एउटा चाहिँ जितको सन्देश आज दिएको छ। हो कि होइन खोटाङ? हो, आजबाट चाहिँ जितको एउटा नारा, एउटा जितको सुरुवात चाहिँ खोटाङबाट भएको छ। र तपाईहरुलाई म भन्न चाहन्छु अन्तिममा तपाईहरुले त्यो सिंहदरबार खोल्ने चाबी दिएर पठाउनु पर्छ। त्यो चाबी तपाईको प्रत्येकको भोट अथवा प्रत्येक व्यक्तिसँग छ। त्यो भनेको अघि नै हाम्रा चाहिँ प्रमुख अतिथिले भनिसक्नु भएको छ। तपाईहरु प्रत्येकसँग त्यो चाबी छ। त्यो भनेको तपाईको भोट हो। भोट तपाईहरुले चाहिँ हाम्रो माटो चुनाव चिन्हमा चाहिँ दिएर हामीलाई सिंहदरबारमा चाहिँ प्रवेश गराएर दलाल र माफियाहरूलाई चाहिँ ठिक पार्नको निम्ति तपाईहरुले हामीले त्यो चाहिँ एउटा चाहिँ चाबी अथवा त्यो सिंहदरबार खोल्ने चाबी दिनुहुन्छ भने विश्वासको साथ अन्तिममा भन्न चाहन्छु, भोट केमा भन्दै म बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय हर्कपथ, जय खोटाङ। वाचन गर्न चाहन्छौँ भनेर हाम्रा खोटाङका टिमका चाहिँ साथीहरूले भनिसके पछाडि मैले यहाँ वाचन गर्न गइरहेको छु। खोटाङ जिल्ला आज पूर्ण रूपमा गठन भएको पनि यहाँलाई घोषणा गर्न चाहन्छु। यसै सिलसिलामा खोटाङ जिल्लाको चाहिँ हाम्रो पदाधिकारीहरूको चाहिँ नाम लिस्ट हामी सरस्वती चाहिँ पढ्दै जानेछौँ र आज उपस्थित हुनुभएका विभिन्न पालिका विभिन्न ठाउँबाट छुट्नुभएका साथीहरूले पनि सरम संस्कृति पार्टी खोटाङले समावेश गर्दै सबैलाई मिलाउँदै लाने पनि यही आजको चाहिँ समय अथवा यस स्टेजबाट म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। यो तार बिग्रियो भन्ने कुरा छ साथीहरू, थोरै त्यहाँ सहजीकरण गरिदिनु होला। वाचन गरौँ। खोटाङ जिल्ला आज पूर्ण रूपमा गठन भएको यहाँहरूमा हामी जानकारी गराउन चाहन्छौँ। म सरस्वती पदाधिकारीहरूको चाहिँ नाम लिस्ट पढ्दै जानेछु। सबैले ताली बजाएर शुभकामना दिनुहोला। धन्यवाद। अध्यक्षमा श्री प्रसाद प्रताप राईजी हुनुहुन्छ, सबैले ताली बजाइदिनु होला।
हात उठाइदिउँ न, हामीले पनि चिनौँ न।
प्रताप राईजी, जो जो हामी यहाँ नाम वाचन गर्नेछौँ सबै साथीहरू अगाडि आइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हात उठाइदिनु भन्नुहोस् न।
उपाध्यक्षमा उमा चामलिङ राई, हजुर पनि अगाडि आइदिनु होला। उपाध्यक्षमा सङ्गीता चामलिङ राई, उपाध्यक्षमा राजेन्द्र राई, सचिवमा धनीराम राई नाचुङ, सहसचिवमा के हो भूमिनन्द राई, सहसचिव मिलन खड्का, मिलन खड्काजी कता हुनुहुन्छ हजुरको अगाडि आइदिनु होला। कोष अध्यक्षमा कौशिला राई, सहकोष अध्यक्षमा सुभाष, सहकोष अध्यक्षमा राणा आछा राई अनि प्रवक्ता राजन राई। सदस्यहरू सरस्वतीमा वाचन गर्नेछु। सदस्यहरू तपाईँहरू पनि अगाडि आइदिनु होला। सदस्यमा भविराज राई, विनोद राई, ध्रुव राई, इन्जु राई, गौतम राई, केदार राई, खगेन्द्र राई, महावीर राई, मणि राई, प्रवीण राई, प्रशान्त राई, पृथ्वी राई, पृथ्वी गुरुङ, सूर्य राई, तपेन्द्र राई, युवराज राई, सुभाष राई, रजिन थुलुङ, सबिन राई, सबिना राई, ज्ञानकुमार राई, इन्द्रधन राई, रुद्र राई, सनत राई, गणेश नाचरिङ, छविलाल राई, सागर किराँती, निराजन राई, केशव राई, कमला राई, नरेश राई, रजिन राई, दिपेश राई, मनोज कुमार राई, प्रवीण राई, सन्तोष श्रेष्ठ, रमेश पौडेल, मोहित चामलिङ, प्रकाश राई, अशोक राई, हंसराज राई, सुरेश राई, बलवीर राई। 51 जना जम्मा सदस्य रहने गरी आज खोटाङ जिल्ला पुनर्गठन भएको छ।
सबैले एकचोटि तालीसहित शुभकामना दिन अनुरोध गर्न चाहन्छौँ। साथै अन्य थप केही साथीहरू पनि यहाँ चाहिँ मिलाएर लाने भन्ने कुरा छ। आज छुट्नुभएका साथीहरू हाम्रो चाहिँ खोटाङ श्रम संस्कृति पार्टीको टिमसँग तपाईँहरूले समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ र यहाँ थुप्रै साथीहरू छुट्नु भएको छ, थुप्रै।